अनि कालो सिसाको के हुन्छ?
रासोपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारबाही हुन्छ? कालो सिसा छोडिदिनु दिदी, कालो त्यो सामान्य कुरो हो क्या।
कालो सिसामा कारवाही हुन्छ कि हुँदैन?
त्यो रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घण्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ, किन नहुनु? जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला। कुन मन्त्रीको हो? ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ।
फित्ता भाँच्ने मन्त्रीको।
अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो कुरो भएन।
सर, यो तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको हो? त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो। किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ। पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सर, यो सबैले यो विषयमा चाहिँ नि शङ्काका दृष्टिले रासोपालाई नै हेरिराखेको छ, अहिलेको सरकारको नेतृत्वलाई हेरिराखेको छ र अर्कातर्फ तपाईँले बेलैमा विज्ञप्ति जारी गर्न लगाउनु भयो भन्ने छ, महामन्त्रीको तर्फबाट आएको छ र त्यो बुद्धिमत्तापूर्ण भयो भन्ने पनि छ।
हजुर,
भनेपछि यहाँ अब छानबिन त गर्ने कसले गर्ने? साँझ बख छाडियो, 500को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्टेन्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
अनि कालो सिसाको के हुन्छ?
रासोपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारबाही हुन्छ? कालो सिसा छोडिदिनु दिदी, कालो त्यो सामान्य कुरो हो क्या।
कालो सिसामा कारवाही हुन्छ कि हुँदैन?
त्यो रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घण्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ, किन नहुनु? जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला। कुन मन्त्रीको हो? ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ।
फित्ता भाँच्ने मन्त्रीको।
अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो कुरो भएन।
सर, यो तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको हो? त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो। किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ। हस्, धन्यवाद।